नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउन प्रतिनिधि सभाद्वारा 11 सदस्यीय सिफारिस समिति गठन। 3 महिनाभित्र छानबिन प्रतिवेदन पेश गर्नुपर्ने समितिलाई कार्यादेश। महाभियोग प्रक्रियामा एमाले सहभागी भएकोले संसद नियमित सञ्चालन हुने विश्वास बढेको कानुन मन्त्री बडुको भनाई। अवरोध हटेमा संसद पूर्णकाल सञ्चालन हुने स्पष्टोक्ति। राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री देउवाद्वारा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पनि प्रस्तुत। सुक्खायामसँगै देशका विभिन्न भागमा आगलागी र डढेलोका घटना बढ्दै। तनहुमा हार्डवेयर पसलको गोदामको आगो निभाउन हेलिकप्टर प्रयोग। रुसी राष्ट्रपति पुटिनद्वारा हालका गतिविधिले युक्रेनको राज्यत्व नै खतरामा पर्न सक्ने धम्की। पश्चिमा राष्ट्रको आर्थिक प्रतिबन्ध पनि युद्धको स्वरूप भएको टिप्पणी। र एनएसजेएफ स्पोर्ट्स अवार्ड 2077 को पिपल्स चोइस विधा अन्तर्गत मनोनयन परेका खेलाडीको नाम सार्वजनिक। विभिन्न 5 फरक खेलबाट 5 खेलाडी मनोनयनमा। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावबारे छानबिन गर्न प्रतिनिधि सभाले समिति गठन गरेको छ। 11 सदस्यीय समितिले 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन सदनमा पेश गर्नुपर्ने कार्यादेश छ। समितिमा विभिन्न दलका सांसद रहनु भएको छ। यो रिपोर्ट।
प्रतिनिधि सभाको आइतबारको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि अध्ययन गर्न संविधानको धारा 101 अनुसार महाअभियोग सिफारिस समिति गठन गरेको हो। 11 सदस्यीय महाअभियोग सिफारिस समितिमा नेकपा एमालेका 4 जना, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका दुई दुईजना तथा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका एक एकजना सांसद हुनुहुन्छ। समितिमा एमालेका तर्फबाट विष्णु पौडेल, लालबाबु पण्डित, डाक्टर शिवमाया तुम्बाहाम्फे र कृष्ण भक्त पोखरेल हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट मिनबहादुर विश्वकर्मा र रामबहादुर विष्ट हुनुहुन्छ। त्यस्तै नेकपा माओवादीबाट यशोदा सुवेदी गुरुङ, रेखा शर्मा हुनुहुन्छ भने नेकपा एकीकृत समाजवादीबाट कल्याणी कुमारी खड्का हुनुहुन्छ। लोकतान्त्रिक समाजवादी फोरमबाट एकवाल मिया, जनता समाजवादी पार्टीबाट प्रमोद शाह हुनुहुन्छ।
नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनुहुने गरी 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु।
एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो, यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हुन्। अब प्रक्रिया अगाडि बढ्छ।
प्रतिनिधि सभा नियमावली 2075 अनुसार यो सिफारिस समितिले अध्ययनका लागि कार्यविधि बनाउँदै आफू मध्येबाट सभापति चयन गर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 163 को 4 मा समितिले बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। सभामुखले छलफल गर्ने मिति र समय तोक्नु अघि सांसदहरूलाई अध्ययनको समय दिनुपर्छ। नियमावली अनुसार त्यस्तो समय न्यूनतम 2 दिनको हुनेछ। तर सभामुखले यस्तो छलफल लम्ब्याउन सक्ने प्रावधान नियमावलीमा छ।
महाअभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा महाअभियोग सिफारिस समितिले अधिकतम 3 महिनाभित्र, बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा।
नियमावली अनुसार महाअभियोग सिफारिस समितिले कारवाही थालेपछि 7 दिनभित्र प्रधान न्यायाधीश जबरालाई आफूमाथि लागेको आरोपमा सफाई पेश गर्ने मौका दिनुपर्ने हुन्छ। राणाले पेश गर्नुभएको सफाई सन्तोषजनक नभए वा तोकिएको समयमा आफै उपस्थित भई सफाई नदिएमा समितिले आफ्नो सिफारिससहित प्रतिवेदन संसदमा पेश गर्नेछ। सिफारिस समितिले महाअभियोग प्रमाणित हुन्छ भन्ने ठहरका साथ प्रतिवेदन पेश गरेमा र प्रतिनिधि सभाले 2/3 मतबाट पारित गरेमा जबरा पदमुक्त हुनका साथै जबरा विरुद्ध भ्रष्टाचारका विषयमा थप अनुसन्धानका लागि बाटो खुल्नेछ। नेपाल टेलिभिजनका लागि क्यामेरामा राम थापाका साथ सन्तोष धिताल, काठमाडौँ।
यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसद अवरोध छोडेर नेकपा एमाले संसदीय प्रक्रियामा आउने विश्वास व्यक्त गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै मन्त्री बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रक्रिया अघि बढाउन संसदमा गठन हुने समितिमा सदस्य पठाएर एमाले संसदीय प्रक्रियामा सहभागी भएको उल्लेख गर्नुभयो।
उहाँले एमाले लामो समयदेखि संसद अवरोध गरिरहँदा संसदको औचित्यमाथि जनताबाट प्रश्न उठ्न सक्ने अवस्था बनेकोले संसदको 5 वर्षे कार्यकालभन्दा अगाडि नै निर्वाचन गर्ने कुरामा छलफल हुन थालेको समेत उहाँले बताउनुभयो।
नियमावली अनुसार अगाडि बढ्यो।
एमाले नाम दिएको रहेछ भनेपछि एमाले संसदीय प्रक्रियामा आएको भनेर
हो, दिनुभयो, आएको मानौँ न, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म।
सङ्केत हो यो।
त्यस कारणले पनि उहाँले नाम पनि दिनुभएको छ। हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन, तर समर्थन छ। त्यसकारण बहुमतका साथ यो पारित भएको छ।
उहाँहरूले नाम दिनुभएको त होला।
नाम दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धी वार्षिक प्रतिवेदन आज पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 53 बमोजिम राष्ट्रपतिको कार्यालयमा आयोजित एक समारोहमा राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री देउवाले आज आर्थिक वर्ष 2077-78 को प्रतिवेदन पेश गर्नुभएको हो। त्यसैगरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम राष्ट्रपति समक्ष प्रधानमन्त्री देउवाले आर्थिक वर्ष 2077-78 मा नेपाल सरकारले गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन पनि पेश गर्नुभयो। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउवाले नेपालको संविधानको धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि पेश गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सो समारोहमा गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो।
तनहुको ब्यास नगरपालिकाको दमौली स्थित मुख्य चोकमा आज बिहान लागेको आगो नियन्त्रणमा आएको छ। भूपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगो 4 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको हो। आज बिहान 10 बजेतिर सुरु भएको आगोलागी अपराह्न 2 बजे नियन्त्रणमा आएको थियो। आगोलागीबाट 4-5 वटा घरमा क्षति पुगेको छ। ब्यास नगरपालिकाको र पोखराबाट आएको दमकलका साथै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै चढेर गएको हेलिकप्टरले आगो निभाउन सहयोग पुर्याएका थिए। साँगुरो ठाउँ भएकाले दमकल छिराउन समस्या भएको थियो। पछि भूपाल हार्डवेयरसँगै रहेको टहरा डोजरले भत्काएर दमकल छिराइएको थियो। हेलिकप्टरले मादी नदीबाट पानी ओसार्दै आगो निभाउन सहयोग पुर्याइएको थियो। आगो लागीबाट भएको क्षतिको एकिन विवरण प्राप्त नभइसकेको तनहुँ प्रहरीले जनाएको छ। सुक्खा मौसम सुरु भएसँगै रसुवाको वन क्षेत्रमा डढेलो लाग्न सुरु भएको छ। हिजोदेखि जिल्लाको लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र र वन क्षेत्रमा डढेलो लाग्न सुरु भएको हो। निकुञ्ज क्षेत्रमा पर्ने गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 को खैदी र वन क्षेत्रमा पर्ने गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 1 रोङ्गादेखि दाहालफेदी सामुदायिक वन र नागथलीको लेकको जंगलमा डढेलो लागेको छ। वन र निकुञ्ज क्षेत्रको भिरपाखामा डढेलो लागेको र हालसम्म नियन्त्रणमा आउन नसकेको जनाइएको छ। डढेलो नियन्त्रणका लागि निकुञ्जको सुरक्षार्थ खटिएका सेना, निकुञ्ज र वन क्षेत्रका कर्मचारी खटिएका छन्। हालसम्म 200 हेक्टर वन क्षेत्र र करिब 10 हेक्टर निकुञ्ज क्षेत्रको जंगलमा आगोलागी भएको बताइएको छ। समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। कोरोना संक्रमण दर घटेको छ तर पुरै हटेको छैन। पछिल्लो 24 घण्टामा थप 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 2 जनाको आज मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3135 जनाको PCR परीक्षण गर्दा 54 जना र 1794 जनाको एन्टिजन परीक्षण गर्दा 14 जना गरी 68 जनामा आज संक्रमण पुष्टि भएको हो।
14 संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 4929 परीक्षणमा 68 संक्रमण पुष्टि भएका छन्। आज 538 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज दुईजनाको कोभिड-19 का कारण दुखद निधन भएको छ।
काठमाडौँ उपत्यकाभित्र ललितपुरमा 4, काठमाडौँमा 5 गरी कुल जम्मा 9 संक्रमण पुष्टि भएका छन्। गत 24 घण्टामा गरिएका कुल PCR परीक्षणमध्ये देशभरको औसत संक्रमण दर 1.7% रहेको छ।
अहिले नेपालमा 6461 जना सक्रिय संक्रमित रहेको पनि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रा कौशलले बताउनुभयो। चैत मसान्तभित्र तोकिएको उमेर समूहका नागरिकका लागि कोरोना विरुद्धको खोप लगाउने लक्ष्य अनुसार काम भइरहेको सरकारले बताएको छ। यसैगरी 5 वर्षमाथि र 18 वर्ष मुनिका बालबालिकाका लागि पनि कोरोना विरुद्धको खोप व्यवस्था गर्न सरकारले तयारी थालेको छ। कस्तो तयारी त? हेरौँ यो विषय आजको कोरोना केयरमा।
कोरोना विरुद्धको खोप लगाउन छुटेका लक्षित उमेर समूहका नागरिकका लागि सरकारले खोज र खोप अभियान सञ्चालन गरेको छ। चैत मसान्तभित्र तोकिएको उमेर समूहका नागरिकका लागि कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुसार खोप लगाउन छुटेकाहरूलाई खोजेर खोप लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
खोप अभियान निरन्तर सञ्चालन भइरहेको छ र यो चुस्त दुरुस्त गतिले अगाडि बढिरहेको अवस्थामा सरकारले लिएको लक्ष्य अनुसारको 100% लक्ष्य चैत मसान्तभित्र प्राप्त गर्नका लागि जो खोप लगाउन बाँकी हुनुहुन्छ उहाँहरूलाई खोज र खोप भनेको खोजेर उहाँहरूलाई खोप लगाउने व्यवस्थापनका लागि स्थान अनुसार, ठाउँ अनुसार र लक्षित वर्ग जो जो छुट्नु भएको छ त्यो अनुसार फरक फरक रणनीतिमा हामीले काम गर्दैछौँ। त्यही रणनीति अनुसार अहिले गरेकै गतिमा सबै कुराहरू अगाडि बढ्यो भने हामीसँग खोप समस्या छैन, खोप हामीसँग प्रशस्त छ, खोप भण्डारण समस्या छैन, अभियान सञ्चालन गर्ने कुराहरूमा समस्या छैन। अब हामीले खोप लगाउन बाँकी रहनुभएको व्यक्तिहरू खोज्ने कुराहरू छ। त्यति गर्न सक्यौँ भने यही गतिमा जाँदा हामीले लिएको लक्ष्य पुरा गर्न सक्छौँ।
हालसम्म कोरोना विरुद्धको खोप कुल जनसङ्ख्याको 75%ले पहिलो मात्रा र 60%ले पूर्ण मात्रा लगाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी लक्षित जनसङ्ख्यामा 92% बढीले पहिलो मात्रा र 80% बढीले पूर्ण मात्रा कोरोना विरुद्धको खोप प्राप्त गरेका छन्। यसैगरी 12 लाख बढीले कोरोना विरुद्धको खोपको बुस्टर मात्रा लगाइसकेका छन्।
अब लक्षित जनसङ्ख्याको हिसाबले हेर्दाखेरि जुन जनसङ्ख्यालाई खोप लगाउने भनिएको छ त्यो लक्षित जनसङ्ख्याको हिसाबले गर्दा झन्डै 92%ले कमसेकम एक मात्रा र झन्डै 80% जतिले पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ लक्षित जनसङ्ख्यामध्ये। अब कुल जनसङ्ख्याको हिसाबले हामीले हेऱ्यौँ भने 75%को हाराहारी भने 74% भन्दा केही बढीले कमसेकम एक मात्रा र 60% भन्दा बढीले पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ कुल जनसङ्ख्यामध्ये। यस्तै गरी हामीले अतिरिक्त मात्रा, बुस्टर मात्रा खोप लगाउनेहरूको सङ्ख्या हेऱ्यौँ भने 12 लाखभन्दा बढी बुस्टर मात्रा प्रयोग भइसकेको तथ्याङ्क हामीलाई प्राप्त भइसकेको अवस्था छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना विरुद्धको खोपको अभाव छैन। 5 वर्षदेखि माथि 18 वर्ष मुनिका बालबालिकाका लागि पनि खोपको व्यवस्था गर्न सरकारले तयारी थालेको छ। खोप आइसकेपछि 5 वर्षदेखि माथि र 18 वर्षभन्दा मुनिका बालबालिकाका लागि खोप अभियान सञ्चालन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
कोभिड-19 विरुद्धको खोप हेऱ्यौँ भने पहिलो चरणमा हामीले 18 वर्षभन्दा माथिको उमेर समूहलाई लगाउन मिल्ने खोपहरू ल्याएर लगाउँदै गयौँ। पछि त्योभन्दा कम उमेर समूहका लागि पनि हुने भन्ने खोपहरू आएपछि हामीले 12 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनिका किशोर किशोरी बालबालिकाहरूका लागि खोप लगाउने अभियानहरू सञ्चालन गरिरहेका छौँ। अब 12 वर्षभन्दा मुनि र 5 वर्षभन्दा माथिको बालबालिकाहरूका लागि लगाउन योग्य भएको सिफारिस गरिएको खोपहरू ल्याउने र लगाउने तयारीहरू सरकारले गरिरहेको छ। हामी त्यसको सम्बन्धित विज्ञहरूसँगको छलफल, सम्बन्धित खोप उत्पादकहरूसँगको छलफल, खोप ल्याउनका लागि आवश्यक समन्वय, आवश्यक तयारीहरू, त्यसको संयोजनहरू र व्यवस्थापनहरू गर्ने चरणमा छौँ। कतिपय कामहरू अगाडि बढेका छन्। खोपहरू आइसकेपछि हामीले त्यसको अभियानका विषयमा थप हामीले मिति तिथिसहित सार्वजनिक गर्छौँ र त्यसै अनुसार उहाँहरूलाई लगाउँदै जान्छौँ। खोप लगाउन भएका अथवा खोप लगाउन बाँकी रहनुभएका, लगाइसक्नुभएका अथवा लगाउन बाँकी दुइटै वर्गहरूले 5 वर्षभन्दा माथिका सबै भनौँ न, अब सबै मानिसहरू भनौँ, अझ 5 वर्ष माथि मात्रै नभने सबै मानिसहरूले खोप लगाउने एउटा पाटो छँदैछ। त्यो सँगसँगै जनस्वास्थ्यका मापदण्डहरू पनि सँगसँगै पालना गर्नुपर्नेछ। अझै केही समयका लागि अलि सावधान हुनुपर्नेछ।
सङ्क्रमणको अहिले भइरहेको भेरिएन्ट, नयाँ आउन सक्ने सम्भावित भेरिएन्टहरूलाई हेरेर हामी सावधान रहनुपर्नेछ। खोपले जटिलता हुन, अस्पताल भर्ना हुनुपर्ने कुराहरू, मृत्युहरूलाई रोक्छ भने हामीले लिने जनस्वास्थ्यका मापदण्डहरूले थप यी कुराहरूलाई रोक्नुका अतिरिक्त सङ्क्रमण रोकथाम नियन्त्रण गर्नका लागि अझ सहज हुने वातावरण बनाउँछ।
सरकारले तोकिएको समयमै लक्ष्य हासिल गर्ने उद्देश्य लिएर कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। मन्त्रालयले कोरोना विरुद्धको खोप वडा कार्यालयसँग समन्वय गरी नजिकको खोप केन्द्रमा गएर खोप लगाउन अनुरोध गरेको छ। खोप लगाउन जाँदा भिडभाड नगर्न र जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्नुपर्नेमा सरकारको जोड छ। यसैगरी खोप लगाउनका लागि सहजीकरण गरिदिन सरकारवालालाई मन्त्रालयको आग्रह छ।
रुस र युक्रेन द्वन्द्वबाट प्रभावित अधिकांश नेपालीहरू सुरक्षित स्थानमा पुगेका छन्। रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिको बैठकमा जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले हालसम्म युक्रेनबाट नेपालीहरू सुरक्षित स्थानको खोजी गर्दै पोल्यान्ड, स्लोभाकिया, हंगेरी, रोमानिया र माल्दा लगायतको देशमा पुगेको जानकारी दिनुभएको छ। समितिका अनुसार हालसम्म 403 जना पोल्यान्ड, 71 जना स्लोभाकिया, 27 जना रोमानिया, 6 जना हंगेरी र 4 जना माल्दा पुगेका हुन्। हालसम्म 511 जना नेपालीहरू सुरक्षित गन्तव्यमा पुगिसकेका छन्। उद्धार गरिएका मध्ये 4 जना नेपालीमा मानसिक स्वास्थ्य समस्या देखिएको पनि बताइएको छ। युक्रेनबाट निस्केका मध्ये 40 जना नेपालीले यात्रा अनुमति पत्र ट्राभल्स डकुमेन्ट लिएको जर्मनस्थित नेपाली दूतावासले जनाएको छ। उद्धार समितिले युक्रेनबाट विस्थापित भएका नेपालीहरूको नियमित रूपमा तथ्याङ्क संकलन गर्दै आएको रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिले जनाएको छ।
मिटिङ गरेपछि हामी स्याटरडे, सन्डे, आइतबार, गत आइतबार म बोर्डरमै गएँ। बोर्डरमै गएर केही साथीहरूलाई लिएर बोर्डरमा गएँ। बोर्डरमा चाहिँ ट्र्याप भएका साथीहरूलाई त्यहाँबाट चाहिँ बोर्डर सिमानाबाट रेलवे स्टेसन ल्याएर वार्सासम्म ल्याउने व्यवस्था गरियो। अनि त्यसपछि गएर सेकेन्ड डे, थर्ड डे पनि साथीहरू चाहिँ एनआरएनका साथीहरू र अन्य सङ्घ संस्थाका साथीहरू पनि बोर्डरमा गएर हेल्प डेस्क बनाएर आउने भित्र पोल्यान्डभित्र पस्ने साथीहरूलाई चाहिँ कनेक्सन गरेर बसमा अथवा ट्रेनमा अथवा प्राइभेट कारहरूमा सबैलाई करिब करिब 95%लाई वार्सा ल्याइयो। वार्सा ल्याएर उनीहरूलाई सेल्टर दियो र एक हप्तासम्म उहाँहरूलाई बस्न र खानाको व्यवस्था गरिएको छ। र त्यसमा चाहिँ कतिपय आउनुभएका वार्सा आइसकेका साथीहरू कतिपय चाहिँ अब पोल्यान्डबाट बाहिर पनि गइसक्नु भएको छ। 1/3, मैले अनुमानमा, मेरो अनुमानमा 1/3। र हामीले उद्धार गरेका करिब करिब 475 जना नेपालीहरूमध्ये अहिले चाहिँ 140-50 जना चाहिँ हाम्रै सेल्टरमा हुनुहुन्छ। अरू बाँकी कोही साथीहरू कहाँ जानुभयो, कोही आफ्ना चिन जानेको मान्छेहरू कहाँ जानुभयो, कोही कोही क्याम्पमा बस्नुभएको छ। र 1/3, मैले अहिले पनि भने 1/3 साथीहरू चाहिँ अब पोल्यान्ड छोडेर अरू देशहरूमा पनि जानुभएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका हालका गतिविधिले उसको राज्यत्व नै खतरामा पर्न सक्ने धम्की दिनुभएको छ। रुसी विमान परिचारिकाहरूसँगको भेटवार्तामा पुटिनले त्यस्तो धम्की दिनुभएको भाषण टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएको हो। यदि युक्रेनीहरूले हालका गतिविधिलाई निरन्तरता दिए भने युक्रेनको राज्यत्व नै खतरामा पर्न सक्ने पुटिनले बताउनुभयो। उहाँले पश्चिमा देशहरूले गरेको आर्थिक नाकाबन्दी पनि युद्ध सामनाकै गतिविधि भएको टिप्पणी गर्नुभयो। युक्रेनी सेनाले रसियाको एउटा लडाकु हेलिकप्टर खसालेको भिडियो सार्वजनिक गरेको छ। भिडियोमा हेलिकप्टरलाई जमिनबाट मिसाइल प्रहार गरेर खसालेको देखाइएको छ। मिसाइल लागेसँगै हेलिकप्टर आगोको ज्वाला बनेर जमिनमा खसेको देखिन्छ। युक्रेनी सेनाको सो दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न भिडियोमा कुनै मिति र स्थान उल्लेख नभएको एसोसिएटेड प्रेसले जनाएको छ। बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पर्सि मनाइँदैछ र नेपालमा पनि विभिन्न गतिविधि गरेर महिला हक अधिकारबारे विचार विमर्श गर्ने क्रम चलिरहेको छ। यस क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले वादी समुदायसँग भेटघाट गरी अन्तर्क्रिया गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा आज आयोजित एक कार्यक्रममा राष्ट्रपतिसँगको अन्तर्क्रियामा वादी समुदायका महिलाहरूले वर्तमान समाजमा वादी महिलाको अवस्थाको बारेमा राष्ट्रपतिलाई अवगत गराएका थिए। त्यसबखत राष्ट्रपति भण्डारीले प्रथा र जातीयताका नाममा महिलाहरूमाथि हुने कुनै पनि हिंसा इतिहासमै सीमित गरिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
हाम्रो एउटा अविवेकी र अन्यायी त्यो चाहिँ परम्परा हो। यसलाई हामीले समाप्त अन्त्य गर्नुपर्छ। यसलाई एकदम हामीले जरैदेखि निर्मूल गर्नुपर्छ।
सो अवसरमा वादी महिलाहरूका भोगाई समेटिएको पुस्तक नो लङ्गर अनटर्चरेबल राष्ट्रपतिलाई हस्तान्तरण गरिएको थियो। यसैबीच शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले साझा नेतृत्व चयन गर्नु महिलाका लागि चुनौतीपूर्ण बनेको विचार व्यक्त गर्नुभएको छ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका सन्दर्भमा महिला सुरक्षा दबाव समूहले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री झाँक्रीले मुलुकमा अवसर नै अवसर भए पनि महिलाले त्यसलाई पूर्ण रूपमा प्राप्त गर्न नसकेको टिप्पणी गर्नुभयो। कतिपय महिला कानुन परिमार्जन गर्ने तहमा पुगेको भन्दै प्राप्त अवसरलाई पूर्ण कार्यान्वयनका लागि योग्यता, क्षमता र जिम्मेवारीलाई तिखार्नु पर्नेमा पनि मन्त्री झाँक्रीले जोड दिनुभयो।
33% राज्यका हरेक ठाउँमा राज्यका अङ्गहरूका प्रमुख या उपप्रमुख मध्ये दुई पदमा एक महिला भन्ने जस्ता कुरा के हुन् हाम्रा सामान्य खुट्टा टेक्ने ठाउँहरू। खुट्टा टेकिसकेपछि त्यहाँबाट प्रतिस्पर्धा गरेर हिँड्नको लागि हामी 50% या त्योभन्दा अगाडिको बाटोबाट सहभागिताको तहमा जान सक्छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीले संविधान प्रदत्त अधिकार कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। पदका अघि व्यक्ति गौण बन्ने भन्दै आउँदो स्थानीय तहको निर्वाचनमा महिलाको नेतृत्व बढाउनु पर्ने समेत उहाँले बताउनुभयो।
छौँ। म जहिले पनि बोल्ने गरेको छु, आर्थिक क्रान्तिमा अगाडि बढ्नुपर्छ। अहिले पनि हामी महिला हुनुमा किन गर्व छ त भने हामीसँग मातृशक्ति त्यति शक्ति छ हामी।
राजनीतिक पार्टीमा महिला नेत्री सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा अन्य राजनीतिक दलका नेत्रीहरूले महिलालाई अझै केही समय विशेष अधिकारको खाँचो औँल्याउनु भएको थियो। सबै पक्षबाट महिलाको योग्यता र क्षमता विकास गरिनुपर्नेमा समेत वक्ताहरूको जोड थियो।
लुम्बिनी प्रदेशको राजधानी सहर व्यवस्थित र आधुनिक बनाउनका लागि निर्माण गर्न लागि जग्गा एकीकरण कार्यविधि तयार भएको छ। कार्यविधि प्रदेश सरकारले स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। जग्गा एकीकरण आयोजनाभित्र हाल बसोबास गरिरहेका भूमिहीन तथा सुकुम्बासीलाई भूमिविहीन हुन नदिने व्यवस्था समेत कार्यविधिमा गरिएको अधिकारीहरूले बताएका छन्। नदी सभ्यतामा आधारित राजधानी बनाउने प्रदेश सरकारको योजनालाई सहयोग पुग्ने गरी राप्ती नदीलाई निश्चित क्षेत्रमा सीमित राख्ने र त्यसबाट निस्किएको बगर तथा अन्य जमिनलाई पनि जग्गा एकीकरणभित्र राख्ने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। रसुवाका उत्तरी भेगका तामाङ जातिहरूले तीर हान्ने पर्व आज हर्षोल्लासका साथ मनाएका छन्। नयाँ वर्ष ग्याल्बो लोसारको तेस्रो दिनमा मनाइने यो पर्व गोसाईकुण्ड गाउँपालिका 3 लिङलिङ गाउँका स्थानीय तामाङ जातिले विशेष महत्वका साथ मनाउने गरेका छन्। उनीहरूले परम्परागत वेशभूषा लगाएर तीर हानी पर्व मनाएका हुन्। वर्षौंदेखिको संस्कृति लोप हुन नदिन गाउँका युवाहरूले नाचगान गरी आपसी मेलमिलाप र सद्भावको विकास गर्दै गाउँका सबैजना भेला भई पूजा आजा गरेर पर्व मनाउने गरिएको स्थानीय कैसाङ तामाङले जानकारी दिनुभयो। जिल्लाको ब्रिदिम, टिमुरे, लामटाङ लगायतका स्थानहरूमा तीर हान्ने पर्व मनाइने गर्दछ। समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउन प्रतिनिधि सभाद्वारा 11 सदस्यीय सिफारिस समिति गठन। 3 महिनाभित्र छानबिन प्रतिवेदन पेश गर्नुपर्ने समितिलाई कार्यादेश।
महाभियोग प्रक्रियामा एमाले सहभागी भएकोले संसद नियमित सञ्चालन हुने विश्वास बढेको कानून मन्त्री बडुको भनाई। अवरोध हटेमा संसद पूर्णकाल सञ्चालन हुने स्पष्टोक्ति। राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री देउवाद्वारा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पनि प्रस्तुत। सुखायामसँगै देशका विभिन्न भागमा आगोलागी र डढेलोका घटना बढ्दै तनहुमा हार्डवेयर पसलको गोदामको आगो निभाउन हेलिकप्टरको प्रयोग। रुसी राष्ट्रपति पुटिनद्वारा हालका गतिविधिले युक्रेनको राज्यत्व नै खतरामा पर्न सक्ने धम्की। पश्चिमा राष्ट्रको आर्थिक प्रतिबन्ध पनि युद्धको स्वरूप भएको टिप्पणी। र एनएसजेएफ स्पोर्ट्स अवार्ड 2077 को पिपल्स चोइस विधा अन्तर्गत मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक। 5 फरक खेलबाट 5 खेलाडी मनोनयनमा।
युवाहरूलाई उद्यमी, स्वरोजगार र आत्मनिर्भर बनाउन प्रेरित गर्ने खालका कार्यक्रम निर्माण र प्रसारण गर्नका लागि युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजन बीच कार्यक्रम निर्माण एवं प्रसारण गर्ने सम्बन्धी सम्झौता सम्पन्न भएको छ। आज मन्त्रालयमा एक कार्यक्रमका बीच नेपाल टेलिभिजनका तर्फबाट महाप्रबन्धक फुलमान बल तामाङ र मन्त्रालयका सहसचिव विदुर प्रसाद खनालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सञ्चालन गर्न लागि कार्यक्रमले युवाहरूलाई देशभित्र केही गर्न सकिन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्न र युवा ऊर्जालाई देश विकासमा लगाउने सरकारको चाहनालाई योगदान पुर्याउन सक्ने विश्वास व्यक्त गर्नुभयो।
हुन्छ अनि सन्देश प्रवाह गर्न सकिन्छ र युवाको यो ऊर्जालाई हामीले देश विकासको अभियानमा लगाउने हाम्रो चाहनालाई नेपाल टेलिभिजनबाट प्रसारण हुने एउटा कार्यक्रमले एउटा योगदान दिन सक्नेछ भन्ने हामीले त्यो अपेक्षासहितको कार्यक्रम राखेका हौँ। अघि
नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले देशको हरेक क्षेत्रमा हिस्सा राख्ने युवा केन्द्रित कार्यक्रम उत्पादन प्रसारण नेपाल टेलिभिजनको दायित्वभित्र पर्ने भन्दै यो कार्यक्रमले युवाहरूको क्षमता विकासमा सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो।
अनुशासन प्रिय बनाउने र क्षमता अभिवृद्धिमा विकास गर्ने काममा यो प्रोग्रामले सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
युवाको सन्दर्भपछि फेरि लैङ्गिक समानताको सवाल छ। लैङ्गिक समानताको बहस चलेको दशकौं भए पनि विश्वका कुनै पनि देशले हालसम्म लैङ्गिक समानता हासिल गर्न नसकेको महिला अधिकार कर्मीहरूले नै बताइरहेका छन्। राष्ट्रिय योजना आयोगद्वारा आयोजित दिगो भविष्यका लागि लैङ्गिक समानता, जलवायु परिवर्तनको सन्दर्भ विषयक नीति संवाद कार्यक्रममा सहभागी महिला अधिकार कर्मीहरूबाट यस्तो भावना व्यक्त गरिएको हो। तल्लो तहमा काम गर्ने महिलाका लागि सहभागिता र अधिकार प्राप्ति थप चुनौतीपूर्ण बनेको अधिकार कर्मीहरूको भनाइ छ। जलवायु परिवर्तन र त्यसले निम्त्याउने विपदबाट महिलाहरू प्रत्यक्ष रूपमा प्रभावित हुने गरेको अध्ययनहरूले देखाएको पनि त्यसवखत जनाइयो। महिलामाथि हुने विभेद, हिंसा र जलवायु परिवर्तन तथा त्यसको महिलामाथि पर्ने असर विषयमा अधिकार कर्मीहरूबीच त्यसवखत छलफल भएको थियो।
112औं अन्तर्राष्ट्रिय दिवस महिला दिवसको अवसरमा मेरो शरीर मेरो अधिकार यौन प्रजनन स्वास्थ्य अधिकार भन्दै मबाट महिलावाद सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा बोल्ने सहभागीहरूले संविधान र कानूनमा व्यवस्था गरिएका महिला सम्बन्धी अधिकारको पूर्ण कार्यान्वयनमा जोड दिनुभएको छ। नेपालमा गर्भपतनको महिला अधिकार प्रवर्धनका लागि महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई प्राथमिकतामा पारिनुपर्नेमा सहभागीहरूले जोड दिनुभएको थियो। गीतकार वासुदेव अधिकारीको गीती एल्बम र नयाँ म्युजिक भिडियो सार्वजनिक गरिएको छ। गीतकार अधिकारीद्वारा लिखित घाम आउँछ छाया दिन्छ र सास रहेछ सास भन्ने म्युजिक कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले लोकार्पण गर्नुभएको हो सो गीती एल्बमको। र काठमाडौँमा सार्वजनिक गरिएका ती एल्बममा 9वटा गीत समावेश गरिएका छन्। कार्यक्रममा गीती एल्बमबारे समीक्षा गर्दै प्राध्यापक डाक्टर कृष्ण हरि बराल लगायतका वक्ताहरूले गाउँघरका सम्झनादेखि समाज र देशको यथार्थ चित्रण गर्ने खालका गीतहरू समेटिएको बताउनुभयो। अधिकारीको गीती एल्बमले नयाँ आउने गीतकारलाई गीत रचना गर्ने तौर तरिकामा परिवर्तन गर्न प्रेरित गर्ने भनाई समीक्षकहरूको थियो। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। अब दैनिक 10 किलो मात्रै सुन आयात गर्न पाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज यस्तो व्यवस्था गरेको हो। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले सुन आयातको सीमा घटाएको हो। केन्द्रीय ब्याङ्कले आज एक सूचना जारी गरी दैनिक 10 किलोग्राम मात्रै सुन आयात गर्न पाउने जनाएको हो। ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागले विदेशी विनिमय कारोबार गर्न अनुमति पाएका निकायलाई आजै परिपत्र गरी सुन बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 को दफा 4 लाई संशोधन गरिएकाले सोही बमोजिम गर्न निर्देशन दिइएको छ। हाल दैनिक 20 किलोका दरले सुन आयात हुँदै आएको छ।
सुनकै चर्चा छ। सुनको मूल्य प्रति तोला 1 लाख रुपैयाँ पनि नाघेको छ। अघिल्लो दिन प्रति तोला 99,900 रुपैयाँमा कारोबार भएको यो पहेँलो धातु आज एकै दिन प्रति तोला 2000ले बढ्न पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,01,400 रुपैयाँ पुगेको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 35 रुपैयाँले बढेर 1415 पुगेको पनि महासंघले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने उतार चढावका कारण नेपालमा दैनिक कारोबार मूल्य तोकिँदै आएको महासंघको भनाइ छ। विश्व बजारमा सुन चाँदीको मूल्य बढे अनुसार नै आज नेपालको बजार मूल्यमा प्रभाव परेको महासंघका अध्यक्ष मणिकरत्न शाक्यले बताउनुभयो। आज अन्तर्राष्ट्रिय बजारमा सुनको प्रति औंस 1970 अमेरिकी डलर आसपास कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएपछि निजी क्षेत्रका सबै विमान कम्पनीहरूले आजदेखि लागू हुने गरी आन्तरिक उडानको भाडा दर बढाएका छन्। निजी विमान कम्पनीहरूको संगठन एयरलाइन्स अपरेटर्स एसोसिएसन अफ नेपालले इन्धनको मूल्य वृद्धिसँगै भाडा बढाएको हो। यसअघि नेपाल ओइल निगमले हवाई इन्धन प्रति लिटर 136 रुपैयाँ पुर्याइसकेको छ। निगमले आन्तरिक हवाई इन्धन 113 रुपैयाँमा खरिद गरी 23 रुपैयाँ 8 पैसा नाफा राखेर 136 रुपैयाँ प्रति लिटरमा बिक्री गर्ने गरेको छ। एसोसिएसनले आन्तरिक उडानतर्फ कम्तीमा 90 रुपैयाँदेखि बढीमा 540 रुपैयाँसम्म भाडा वृद्धि गरेको जनाएको छ। अब खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। एनएफजेएफ स्पोर्ट्स अवार्ड 2077 को पिपल्स चोइस विधा अन्तर्गत मनोनयनमा परेका खेलाडीहरूको नाम सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफ को खेलाडी छनौट समितिले मनोनयनमा परेका खेलाडीको नाम आज सार्वजनिक गरेको हो। मनोनयनमा पर्ने खेलाडीहरूमा क्रिकेटका कुशल भुर्तेल, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जेला सुब्बा, टेबल टेनिसकी एलेना महर्जन र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। पिपल्स चोइस विधाका विजेता खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको मतको आधारमा गरिनेछ। एनएफजीएफले यो पटक अवार्डलाई दशक अवार्ड नाम दिएको छ। एक दशक यताका उत्कृष्ट खेलाडीहरू नै दशक अवार्डका लागि मनोनित हुनेछन्। स्पोर्ट्स अवार्ड चैत 8 गते काठमाडौँमा आयोजना हुनेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत खुमलटार युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चोइस बर्ड्स युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। एन्फा कम्प्लेक्समा चर्च बोइजको जितमा दुवै गोल आशिष चापाकाईले गरे। आशिषले पहिलो गोल खेलको 54औं मिनटमा र दोस्रो गोल 71औं मिनटमा गरेका थिए। दुवै गोल गरेका आशिष खेलको म्यान अफ the match घोषित भए। जितसँगै 6 अङ्क जोडेको चर्च बोइज लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान 6 अङ्क भए पनि श्री भगवती क्लब गोल अन्तरको आधारमा दोस्रो स्थानमा झरेको छ। त्यस्तै आज नै भएको अर्को खेलमा श्री कुमारी क्लब र सामाजिक युथ क्लबले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
सङ्कटा क्लब जारी झापा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सङ्कटाले अन्तिम 8को यात्रा तय गरेको हो। बिर्तामोड स्थित राजवंशी रंगशालामा सङ्कटाका उत्तम राईले खेलको 65औं मिनटमा गरेको गोल नै निर्णायक गोल बनेको थियो। उनले फोडे फोफोनाको क्रसलाई हेड मार्फत गोलमा परिणत गरेका थिए। खेलको प्लेयर अफ the match विजेता टोली सङ्कटाका फोडे फोफोना घोषित भए। प्रतियोगिता अन्तर्गत भोलि पहिलो क्वार्टर फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। धमक राष्ट्रिय महिला भलिबल प्रतियोगिता अन्तर्गत न्यू डायमन्ड क्लबले लगातार दोस्रो जित निकालेको छ। प्रतियोगिताको दोस्रो दिन न्यू डायमन्डसँगै विभागीय टोलीहरू त्रिभुवन आर्मी, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी विजय बनेका छन्। विजयी टोलीहरूले आयोजक दमक भलिबल क्लब र प्रदेश नम्बर 1लाई दुई चरणको खेलमा हराएर सेमिफाइनलमा प्रवेश गरेका हुन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा दमक नगरपालिका खेलकुद समितिको आयोजनामा महिला सशक्तिकरणका लागि गरिएको प्रतियोगितामा भोलि सेमिफाइनलका खेलहरू हुनेछन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। विज्ञापनपछि स्वागत छ। मेक्सिकोमा एक फुटबल खेलको क्रममा प्रशंसकहरूबीच झडप हुँदा कम्तीमा 22 जना घाइते भएका छन्, जसमा दुईको अवस्था गम्भीर रहेको छ। मेक्सिको फुटबल प्रतियोगिता लाउसुरो फुटबलमा जारी रहेको अवस्थामा हिंसा हुँदा कम्तीमा 22 जना घाइते भएका हुन्। विपक्षी र प्रशंसकहरूबीच झगडा सुरु भएपछि मैदानमा नै झडप हिंसा फैलिएको अवस्थामा खेल भने रद्द गरिएको थियो। सो खेल स्थल रंगशालाको सुरक्षाको विषयमा विभिन्न सम्बन्धित निकायहरूबाट अहिले निन्दा समेत भइरहेको छ। आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत भारतले पाकिस्तानलाई 107 रनले पराजित गर्दै विश्वकपमा सम्मानजनक जित निकालेको छ। न्युजिल्यान्डको माउन्टमा 245 रनको लक्ष्य पछ्याउने क्रममा पाकिस्तान 43 ओभर। खेलकुद समाचार आजलाई यति नै।
अब मौसम। देशका सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 7 र 9 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 25 र 27 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। बुलेटिनको अन्त्यमा आजका प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउन प्रतिनिधि सभाद्वारा 11 सदस्यीय सिफारिस समिति गठन। 3 महिनाभित्र छानबिन प्रतिवेदन पेश गर्नुपर्ने समितिलाई कार्यादेश। महाभियोग प्रक्रियामा एमाले सहभागी भएकोले संसद नियमित सञ्चालन हुने विश्वास बढेको कानुन मन्त्री बडुको भनाई। अवरोध हटेमा संसद पूर्णकाल सञ्चालन हुने स्पष्टोक्ति। राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री देउवाद्वारा नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पनि प्रस्तुत। सुक्खा यामसँगै देशका विभिन्न भागमा आगलागी र डढेलोका घटना बढ्दै। तनहुमा हार्डवेयर पसलको गोदामको आगो निभाउन हेलिकप्टर प्रयोग। रुसी राष्ट्रपति पुटिनद्वारा हालका गतिविधिले युक्रेनको राज्यत्व नै खतरामा पर्न सक्ने धम्की। पश्चिमा राष्ट्रको आर्थिक प्रतिबन्ध पनि युद्धकै स्वरूप भएको टिप्पणी। र एनएसजेएफ स्पोर्ट्स अवार्ड 2077 को पिपल्स चोइस विधा अन्तर्गत मनोनयन परेका खेलाडीको नाम सार्वजनिक। 5 फरक खेलबाट 5 खेलाडी मनोनयनमा। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।